मसला गइहाल्छ नि।
के को जान्छ मसला हामीलाई
होइन, आज त पुरै के हो यार, यो त खत्रै देखाएको छ दाइ, के हो यो पुरै?
यहाँ लाइभमा भिडियो कल हुँदैछ हौ।
खसीको कान हो समीर भाइ, छुसक विशेष। कोरियामा दसैँ आयो, कोरियाको दसैँ आयो।
भन्नु न।
गाइस, यो चाहिँ कोरियाको थेजीको कान, बङ्गुरको कान। Welcome guys, यहाँ आज कोरियामा छुसक आइसकेको छ दसैँ। दसैँ स्पेसल यहाँ कान पोल्न लागेको खसीको, ठुलो खालको खसी हो यो चाहिँ, अलि छोटो खुट्टा भएको खसीको कान। गाइस, जाडो सुरु हुन लागेको छ, यस्तै गर्ने अब जिन्दगानीमा।
안녕하세요 사장님, 만나서 반갑습니다.
नवीन हो,
होइन अनिस, म यहाँ हाम्रै कम्पनीमा छु, पुरानो कम्पनीमा आज आएको छु।
नवीन,
होइन अनिस, कान पोलिँदैछ हौ।
नवीन जस्तै, नवीन जस्तै।
गजब व्यवस्थापन रहेछ त नि
आउनुहोस् है अनिस भाइ, यहाँ यो
त्यतिकै गजब रहेछ यार।
खसीको कान पोलिँदैछ, आउनुहोस् है अनिस भाइ।
छुटेँ म त। पुरानो कम्पनी भनेको कुन पुरानो कम्पनी हो तपाईँको? कम्पनी पुरानो धेरै छ।
धेरै छ, धेरै छ। यो अस्ति भर्खर छोडेको कम्पनी हो कि, नआत्तिनुहोस्, त्यति धेरै भएको छैन।
अनि हाम्रो तिलकले त पसाउँदैन नि त दाजु, त्यो के अरे बोलेको भन्दा।
होइन, आज विशेष मैले बनाएको छु उसकै लागि भनेर। अस्ति केटोलाई ट्रिट पनि दिनुपर्ने थियो, त्यो काम कता कता के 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 हिँडिहालेछ केटो।
ए खै मैले नि ट्रिप दिनुपर्छ भनेको आउँदै आउँदैन, मेरो छेउछाउै गर्दैन मेरोतिर के हो?
होइन, केटो अचेल अर्कैपट्टि लागे जस्तो देख्छु म।
अर्कै मलाई त्यही शङ्का लाग्दैछ हौ, अलि अर्कै अर्कैपट्टि पो त्यस्तो सङ्केत बिग्रिँदैछ है।
अनि हो त भाइ, तिम्रो ज्यान धरापमा छ है भनिदिन्छु पनि होइन।
कसो कसो हो?
दाइ त्यसो नभन्नु न यार, यता सातो जान्छ भन्छ, उता बहिनीको आइडी त मसँग छ नि भन्छु। अनि होइन होइन दाइ भन्छ केटो।
होइन, आज त पुरै के हो यार, यो त खत्रै देखाएको छ दाइ, के हो यो पुरै?
यहाँ लाइभमा भिडियो कल हुँदैछ हौ।
खसीको कान हो समीर भाइ, छुसक विशेष।
भन्नु न।
कोरियामा दसैँ आयो, कोरियाको दसैँ आयो।
साथीहरू, हाम्रो त आज त एकदम स्पेसल यहाँ चाहिँ के अरे, आज चाहिँ हाम्रो चाहिँ बार्बिक्यू स्पेसल
यो अब चटनी बन्छ, अनि कुरुक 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 पार्नुपर्छ।
कस्तो दामी आएको छ त यार यो त। खासै कम्पनीमा यस्तो छ हाम्रो हातमा। नमस्कार ल।
तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट।
जे गरे नि हुँदैन मलाई अर्कोले छुँदैन। वाउ ल यो वाउ।
मजाले पोल्नु भयो है।
कोरियामा खाना इच्छुकले सम्पर्क गर्नुहोला, होम डेलिभरी पनि छ, सुविधा छ।
बहिनीले फोन गर्दा दाइ के गर्ने, म ट्रेनमा आउँदैछु भन्छु ल।
ए हामी भर्खर आइपुग्यौँ भन्नु न, सक्यो।
को भन्यो भने?
भर्खर आयौँ भन्नु है, भर्खर आयौँ भने त आउँछ होला नि त। अब सामान चाहिँ आइपुग्यौँ भनेर भनिदिन्छु।
अब 9 बजे किन आउँछ होला?
सामान आइपुग्यौँ, अब सामानबाट आउँदा ओर्दा ढिलो हुने पऱ्यो त भनिदिन्छु ल।
अँ हुन्छ।
साइलेन्ट गर्छु है सामान,
अँ
ढिलो भयो दाइ भनेर। अब मैले लु फोन गरेर फोनै गरेको
उता बाहिरतिर गएर फोन गर, पछि काट्छ।
होइन, होइन त त्यो काट्ने होइन, एकछिन साइलेन्ट हुनु दाइ। हामी त आज ढिलो भयो, त्यहाँ सुवनमा काम रहेछ कि दाइहरूको नि, त्यही भएर त्यहाँ लामा दाइको आफन्त भेट्नुपर्ने रहेछ, उता प्लेटमा केही पर्ने भन्नुभयो, त्यही भएर बसेर उतै अब खानपिन सानपिन गरेर ढिलो हुने भएर त आज हामी त भर्खर त सामान आइपुग्यौँ। अब आउँदा आउँदा त ढिलो भयो, यो हप्ता त जमाइ नहोला जस्तो भयो दाइ, नत्र भने यसो भेटघाट गर्ने भने बिहान पनि मैले तपाईँलाई अब कुराकानी भएको थियो। अब आउँदा ओर्दा ढिलो भएर आज यता त्यो किरावाई पनि उता सिम बनाउनु पर्ने रहेछ, त्यही भएर गइएको थियो। लामा दाइको आफन्त भेट्दा ओर्दा त्यस्तै भयो दाइ। आज फोन गरेको उठाउनु भएन तपाईँले। होइन, मैले चाहिँ उसलाई खसीको बारेमा फोन गरेको थिएँ हिजो बेलुका होइन, अनि भोलि खसी हेर्नु जाने अरे के गर्ने हो यताउता दाइ के छ, तपाईँले नम्बर उसले नम्बर दिएको थियो नि त। अनि होइन मैले कुरा गर्दा जाउँ न त भोलि खसी ससी हेरौँ, म बेलुका माछा ल्याउँछु, माछा आज खाउँ न त भन्ने खालको कुरा गरेको क्या। अब होइन माछा नखाउँ भन्दा नि अब अप्ठ्यारो भयो नि त आफूलाई। अनि त्यसो भने ल ठिक छ बेलुका खाउँ न त के भएको छ र भनेर मैले भनिदिएको थिएँ। अनि फेरि अघि बिहान चाहिँ ठ्याक्क 12 बजी जाउँ भन्दाखेरि उसले चाहिँ 1 बजी जाने भन्दै थियो, म यहाँ फ्यामिलीसँग बोल्नुपर्ने छ भन्ने खालको कुरा गरेर ऊ क्यान्सल भयो क्या, नत्र भने 1 बजी चाहिँ ऊ आउँछु भनेको थियो। अनि ठिक्क हामी 12 बजी निक्ल्यौँ, अलिकति 12 बजी निक्लिँदा नि मल्ल हामीसँग नभएको क्या लुगा, नत्र भने 1 बजी गएको भए त ऊ 1 बजी आउने हो नि त फेरि मल्ल, त्यो भएर नि उयो भयो।
अँ
अनि त्यो साजाङलाई पनि यहाँ तल ओह्रालोमा जाँदा म आउनुभन्दा मलाई 1-1.5 घन्टा अगाडि फोन गर भनेको थियो अस्तिको हप्ता मैले गर्दा फोन गरेको राँडीकान 25 भन्दा त लाँदैले मैले सम्झेँ 25 त्यो जिउँदो भनेको मारेर भनेको होला भन्ने सेङ्गा गरेको, 25 त त त्यो जिउँदै अरे क्या जोखेर तराजुमा हालेर।
सही भयो। अँ
अनि त्यस्तो त हामी त यहाँ मासु किनेर खान्छ त 25,000मा त, यहाँ हामी त खोकी किनेर खान्छ भनेको। त्यो भनेको सुई भएको कुन देशदेखि थाहा हुँदैन, यहाँको भनेको हाँगुको एकदम राम्रो हो, यहाँ 25 भन्दा तल आउँदैन। अनि घटाइदिनु न त त्यसो भने अलिक घटाएर दिनु, हामी लिन्छौँ भनेको हुँदैन, आउँदै भन्छ,
बाख्रा पालेर आफ्ना बाख्राको घारीमा हुर्किया मान्छेलाई सिकाउँछ अङ्गुरको भनेर।
आउँदै भन्छ क्या, घटाइदिनु न। के गर्नु त अब यहाँ?
यहाँ पनि आछ।
गरेको अहिले भर्खरै नम्बर लगाएको। मैले यो च्यानलहरू देखाइरहेको छ। त्यो व्यापारीको म्याचिङ अर्डर लिने काम होइन यतिखेर, नउठाएर हुन्छ त्यसले। रानी अनि त्यस्तो छ क्या त्यो मुर्गी भालु हान्छ क्या त्यसले
को हो?
होइन, अनि नम्बरमै व्यस्त हुन्छ त घरमा।
को?
उसलाई त कोरियाको नम्बरमा फोन गरेको नि मैले, त्यो विमललाई क्या, त्यो मिट पसलको।
विमल अघि बोल्दै थियो नि,
त्यही त अफर छ अरे, अनि के अफर रहेछ भनेर बुझ्नु पऱ्यो भनेको।
खसी बोल्दै थियो। तिनवटा कोरेले पोलिराखेको,
तिनवटा झुन्ड्याएर कोरियनसँग रहेछ नि त पार्टनर।
कोरेले टुङ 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 पोल्दै थियो।
खुइल्याएको भए चाहिँ हुन्थ्यो क्या है, खुइल्याएको भए चाहिँ हुन्थ्यो।
हजुर, खुइल्याएको
अनि छालासँग दुःख होइन र?
खुइल्याएको भनेको
होइन, खुइल्याएरै पोलेको क्या, खुइल्याइसकेर हामीले चिकन पोले जस्तो गरेको
खुइलाएर चाहिँ हामीले लास्टमा माथिमा गएको भुसाहरू पोल्दैन, त्यसरी चाहिँ पोलेको भनेको क्या।
ए ए त्यसो भए चाहिँ
त्यस्तो भयो।
तातो पानीले खुइलाएर भनेको होइन तपाईँले? हो, खुइलाएर चाहिँ उसले माथिमा फिनिसमा अहिले चिकन पोलेको थियो, फिनिसिङ गरेको क्या।
खुइल्याएकैलाई चिकन पोले जस्तो क्या हामीले।
अझ ग्लोबलमा भन्दा राम्रो अफर छ कि त्यहाँनिर होइन, राम्रो छ भने त जहाँबाट राम्रो त्यहाँबाट।
ओके गाई
ग्लोबलमा पनि त्यतिको अफर त ठिकै थियो है।
पाकेको छ। अब चाहिँ यो माल
ग्लोबलको भन्दा केही स्पेसल चाहियो नि सर भन्नुपर्छ नि क्लोजै।
त्यति ग्लोबलमा नि गरिरहेको रहेछ सर, त्यहाँभन्दा अलिक राम्रो थियो कि भनेर गरेको मैले। अब जहाँ राम्रो हामीले त त्यहीँबाट लिने हो, हामीलाई त्यति गफसफ जोत्दैन, काम आइहाल्छ नि। त्यसलाई पनि थाहा छ नि त कम्पिटिसन छ भनेर, त्यसले पनि केही न केही त गरेरै हुन्छ नि। अन्त अनि बाटोमा खराब गर्दै जसोमा राम्रो त्यहाँबाट लिने।
हामी त खाने मान्छे न हौ,
हजुर
हामी त खाने मान्छे न हौ, जहाँ सस्तो पर्छ त्यहाँ लिने हो नि, होइन?
त्यही त हो।
फाइनल्ली कान चाहिँ रेडी भएको अवस्था छ। अब यसलाई चाहिँ
अनि त्यसलाई लाइभ गरेर देखाइदिनु न भाइ।
ओ लाइभ नगर्नु है, टिकटक लाइभ नगर्नु, लाइभ गर्न त अहिले देख्छ नि फेरि नराम्रो हुन्छ नि।
छैन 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 के।
सुहार्नु मैले भुइँचालो पानी हान्नु न यसरी झैँ झैँ
अब यो ल्याउने अनि मैले
पानी हान्नु भयो कि भएन?
कोइलामा
ए अँ हल्का पानी छम्क्याउँदै छम्क्याउँदै पकायो भने कस्तो आउँछ यार,
तपाईँहरूलाई मैले सेक्का आँटो जस्ता यहाँ मनाउनु गर्नु
कालो हुँदैन नि त दाइ। कुरा त सही गरे यार, पानी छम्काउँदा बासिन्छ क्या।
अबुई
मसला गइहाल्छ नि।
के को जान्छ मसला हामीलाई
हल्का हान्ने अनि दाइ कहाँ पुरै पानी हो त।
यो त धुवाले खक्रक हुन्छ होला। पाकिसक्यो अब,
पेट्रोल हाल्दा हुँदैन?
यहाँ आगो निभेछ।
पाकिसक्यो।
आगो निभाउनु यार सुजु दाजुले फेरि। आम्मामा।
अघि देख्नु भएन सुरुमा कस्तो भएको थियो, उहाँ तपाईँ नै भएको होइन,
अँ अँ
बुहार्नु भएर
गरेर आगो उठ्छ क्या।
लुङ्गा पुरा सेकुवा कर्नर खोल्नुपर्ने मान्छे हो।
अघि लाइभ गर्नु पर्थ्यो नि यार, त्यस्तो गर्दाखेरि चाहिँ त्यहाँ एकछिन त्यो कोइला सट्रिनु त फेरि आगो बलोस् अनि हान्नुपर्छ त्यहाँ।
पाक्यो नि अब त,
पाक्यो होला, ल्याएर आउँ।
पाक्यो, यस्तो बवाल भइसक्यो।
दाइ ल्याएर आउँ, ल्याएर आउँ।
हुन्छ
फाइनल्ली रेडी भएको अवस्था। गाइस फाइनल्ली रेडी भएको अवस्था।
दादा।
यहाँ अरू पनि छ।
अहिले देख्छ अरे लाइभमा।
यो हो
ए केटा
तितो हुन्छ नि।
होस् हुँदैन कालो। पहिले कान कोरेर केटाहरूलाई,
अब यहाँ कटिङ हुन्छ
पहिले केटाहरूसँग ग्रुपमा हिँड्दा मै हो सबै बनाउने यताउता गर्ने, सुँगुरको कान मैले धर धर आगो हान्दै गरेको थिएँ।
हो र कान
तपाईँ त राम्रो मोटाउनु भयो यार।
मोटा खसिरहेको छु म, मोटा
हावारी नगर्नुहोस्, यस्तो राम्रो ज्यान छ यार।
भयो
नतिर
मलाई अघि बिहान काम चाहिँ गर्दै एकजना साथीले तैँले अलिक खानु पर्ने रहेछ है, अलिक धेरै खा भन्दै थियो मलाई।
के भन्नुभयो
मलाई एउटा साथीले काम देखाउनु मेरो आज बिहान, तैँले अलिक खानु पर्ने रहेछ, तैँले धेरै खाए तैँले भएन ज्यान भन्दै थियो मलाई।
हो त।
सादाङले?
अलिक मामी म गएको थिएँ, न मामी नाराज नि
म देखाइदिन्छु नि
रेकर्डिङमा छ है,
भन्दै थियो।
रेकर्डिङमा छ है।
ए हो नमस्कार। एकदम यो हाम्रो यो मजाको थुमालमा यो सुँगुरको कानधरि ल्याएर खाने ओर्ने इन्जोय गर्ने भइरहेको यहाँ भ्लगिङमा हुन्छ अरे नि त।
के हो लडिसक्यो? ए लडिसक्यो है।
अनि अन्त त्यो अर्को
नमस्कार।
तिलक पठाएको पऱ्यो।
ओहो काम त दामी भएछ यार, आज त दामी भएको जस्तो लाग्यो है।
मेरो फोन आएन एकैछिन।
गिटार ब्रदर्स छु।
म त यहाँ उसमा हुनुहुँदो रहेछ नि त।
हो,
भात खान छिटो आऊ है।
सर आउनुहोस् न खाने बेलामा। गिटार गुरुङ सही गिटार
यो चाहिँ यस्तो खानुपर्छ गाइस।
गिटार बजाउँदै दामी। अचारमा नुन लाग्यो लाग्यो एकचोटि टेस्ट गर न।
त्यहाँ राख्नु न।
फेरि स्टिकरै भएको, फेरि स्केटिङै भएको
कस्तै तातो भयो,
हो र। तातो छ
तर अस्तिभन्दा झन् मिठो भएछ ल।
होइन, अहिले दामी भएछ नि त।
कालो नभएको नि त, कालो भएन नि त अहिले। मैले उसमा मात्रै पोलेको, अस्ति रातमा पोलेँ, अस्ति रातमा पोलेको।
रातो भएछ यार अहिले, दामी भयो।
कस्तो हो
खाएर काजी मिठो छ नि, लास्ट मिठो छ, सेकुवा जस्तै छ।
उयो त्यो अचारमा टोकेर ऊ त्यहाँ
के बनाएको यो?
तिलको अचार, तिल र टमाटरको।
यो खाइहेर्नु, खानु न एउटा, यो लास्टै मिठो भएको छ।
भने खानु न तपाईँ, खानु न। ए उल्टोबाट हेर्नुहोस् त साथी है। औ
मार्नु पनि अब
आज त दामी भएछ यार।
बबाल भयो नि यार।
दाइ नुनहरू पनि भित्रसम्म गएको छ नि त आज चाहिँ।
राखिदिनु
डिपमा राख्नु पर्ने एकछिन त्यसो मोलेर
दही यहाँ छ है सर।
सुटसाङ गर्ने भनेको।
के खाने हो तपाईँ? यो बियर सर्नु त नभए उतापट्टिबाट।
ल बसौँ ल, अचार पेल्नु है, अचार पेल्नु है, बस्नु है।
देखाएको छ नि होइन काजी,
एकदम मजाले देखियो है यो।
बबाल भएछ नि।
तिमी के खाने तिलक?
हजुर म
दही के
दही उहाँलाई छ त।
दही अलिकति खान्छु।
दही
तिमी मेक्चु खाऊ न है केटा, मोटाउँछ है।
हजुर
मेक्चु अलिअलि खाऊ न, मोटाउँछ है साँच्ची।
म उयो ग्यास्ट्रिक सुधारेर
ग्यास्ट्रिक सुधार्नै पर्दैन।
मेचु खाँदा त केही हुँदैन, खाऊ एक मास।
हाइट।
तर मोटाउनलाई चाहिँ तिमी मेक्चु खाऊ भनेको मैले त्यसो है।
सुङगाङ सुवा हुन्छ हौ तिलक।
मोटाउँदा यसो ग्यास्ट्रिक आफै भाग्छ के, तिमीलाई चाहिँ झन् च्यापे हो कि त्यो। राइट, अब यहाँ यसरी सक्यो होइन,
मोटाएर सुगर फ्री खान लागेको।
यसो गरेर यसरी सर्भ गर्नुपर्छ। अब यहाँ लगेर चाहिँ यसो गर्नुपर्छ। बबाल भएको छ। अब त्यहाँ अचार हालेर यो यङतारुको सेकुवा जस्तै हो कि यो चट्ट पारेर खाने हो गाइस।
त्यहाँ
नमस्कार। प्रो पारामा खिच्नुपर्छ नि त है।
सिनेमेटिक मोडमा खिच्नुहोस् न।